हुनुहुन्थ्यो टिकट ला नै, आज ले भनिराख्नु भएको छ, ले मलाई चाहियो। तर हामीले यसो भनिरहेको छैन। एउटा सुटुक्क कुरा गरौँ। हिजो स्थानीय निर्वाचनमा यदि हाउ ढकिया हराउ भन्ने साथीहरू पनि प्रवेशको लाइन छ, कचाड मछाडको हिसाबमा। त्यति अहिले एकजना काङ्ग्रेसको केटा त्यो राठौर नामको कुनै चल्लो चिल्लाइरहेछ ट्याउ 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 गरेर, तपाईँले सुन्नुभयो होला। नेपाली काङ्ग्रेसमा आइस भने तँलाई छोडिदिन्छौँ अरे। के हो यो यसको प्रजातन्त्र? यो काङ्ग्रेसको प्रजातन्त्र के हो? यसै आफैले हत्यारा अपराधी डाँका मुद्दा लगाएर जेलमा हाल्ने पनि त्यही, अनि त्यही पार्टीको अमुक नाम गरेका सदस्यले भन्छ मेरो पार्टीमा आइज छोडिदिन्छु, तिम्रा बाबुको बकौती हो यो देश। त्यही भएर अझ रेशमलाई त काङ्ग्रेसमा आइज अरे। हामीले भन्यौँ, नागरिक उन्मुक्ति पार्टीले भनिरहेछ, हेलो शेरबहादुर देउवाजीकी धर्मपत्नी आरजु देउवा, तपाईँ कैलाली धनगढीमा जित्न चाहनुहुन्छ भने नागरिक उन्मुक्ति पार्टीमा आउनुहोस्, आउनुहोस्, हामी धनगढी जिताइदिन्छौँ। रञ्जिताजीलाई अध्यक्ष स्वीकार गरेर आउनुहोस्, हामी नत्र हामी हराइदिन्छौँ, हराइदिन्छौँ। लेखेर राख्नुहोस्, हामी कहाँ आउने कुरा नगर्नुहोस्। त्यही भएर मैले एउटा शब्द फेरि दोहोऱ्याएँ, एमाले काङ्ग्रेस माओवादीका कारणले रेशम जेलमा छ। म उदाहरण दिन्छु, प्रमाण दिन्छु म तपाईँलाई। 74 सालको निर्वाचनको झलक दिन्छु थोरै तपाईँलाई। म लक्ष्मण थारू उठ्नु भएको थियो आरजूको विरुद्धमा 5 नम्बर क्षेत्रबाट। अनि हामीले त्यो बेला के भनेको थियौँ भने, भएको ठिकै छ, राजबन्दीहरूलाई रिहा गरिदिनुहोस्, मुद्दा खारेज गरिदिनुहोस्, लक्ष्मणजी झिक्नुहुन्छ, तपाईँ जित्नुहुन्छ। अनि उहाँले हुन्छ म साथीहरूसँग सल्लाह गर्छु भन्नुभयो। साथीहरूसँग सल्लाह गर्न बस्नुभयो आरजूजी। म ढाँट्दै तपाईँसँग सत्य कुरा भन्दैछु म। अहिले लक्ष्मणजी त हामीसँग आइसक्नु भएको छ, नागरिक उन्मुक्तिको प्रचारमा अभियानमा जुट्नु भएको छ। अनि सल्लाह गर्ने बेला बस्या कोसित? रामजनमसित, जनकसित, यस्तै यस्तैसित। आरजूले सल्लाह गरेर त अरूसँग होइन। अनि उनीहरूले के सल्लाह दियो? होइन होइन होइन, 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 रेशमलाई निकाल्नुहुन्न, रेशमलाई निकाल्यो भने त हाम्रो राजनीति सक्यो तराईमा, हाम्रो तराईमा राजनीति सक्यो, कुनै हालतमा यसलाई छुटाउनुहुन्न। रामजनमजीहरूको भनाइयो, जनकजीहरूको भनाइयो। त्यही भएर जुन पार्टीले उपस्थित सम्पूर्णलाई नागरिक उन्मुक्ति पार्टीको तर्फबाट, विशेष गरी रेशमलाल चौधरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई नागरिक उन्मुक्ति पार्टीको अभिवादनको नारा छ, त्यो नाराले स्वागत गर्न चाहन्छु। जय नागरिक। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। 72 साल नेपालमा नयाँ संविधान बन्दै थियो, देशका सीमारेखाहरू नयाँ कोरिँदै थिए, देशभरिका पहिचानवादीहरूले आफ्ना पहिचानका निम्ति देशभरि आन्दोलन गर्नुभएको थियो। तपाईँले पनि जो पश्चिमतिर बसोबास गर्ने थारू जातिले पनि, यहाँको आदिवासीले पनि आफ्ना पहिचानका निम्ति, आफ्ना मागका निम्ति, आफ्ना भूगोलका निम्ति, आफ्ना संस्कृतिको रक्षाका निम्ति आन्दोलन गर्नुभएको थियो। देख्नु भएको छ त्यो आन्दोलन आज आपराधिक आन्दोलन भएको छ। त्यो आन्दोलनका अगुवाहरू रेशम चौधरी लगायत अपराधी, डाँका, हत्यारा, ज्यानमाराको नाममा जेलमा हुनुहुन्छ। र मेरो तपाईँसँग प्रश्न छ, त्यो आन्दोलन तपाईँको विशुद्ध राजनीतिक आन्दोलन हो, तर आपराधिक आन्दोलन भएको छ। त्यही भएर म छोटोमा भन्छु तपाईँसित, तपाईँ यही कारणले पार्टीमा प्रवेश गर्नुभएको छ कि 72 सालको आन्दोलन राजनीतिक आन्दोलन बनाउँछु भनेर आउनु भएको छ? सम्पूर्ण निर्दोष राजबन्दीहरूलाई रिहा गराउँछु भनेर आउनु भएको छ। 58 जनाको नाममा रहेको ज्यानमारा मुद्दा, डाका मुद्दा खारेज गर्छु भनेर आउनु भएको छ। लाल आयोग, देवीराम आयोगलाई सार्वजनिक गर्छु भनेर आउनु भएको छ। यी हाम्रा माग हुन्, यी हाम्रा मुद्दा हुन्, यी हाम्रा पहिचान हुन् पार्टीका। त्यो हामी कसरी गर्न सक्छौँ? म गङ्गाजीको शब्द थोरै सापट्टि लिएँ। आगामी निर्वाचन छ मङ्सिरमा, सङ्घ र प्रदेशमा।
एउटै मात्रै सङ्कल्पका साथ, एउटै मात्रै उद्देश्यका साथ, एउटै मात्रै लक्ष्यका साथ अब हामी नस्लवादको सत्तालाई भत्काएर पहिचानवादीको सत्ता स्थापना गर्ने उद्देश्यका साथ तपाईँहरू पार्टी प्रवेश गर्नुभएको छ। नस्लवाद के हो म तपाईँलाई थोरै अलिकति पछि बताउँला। तपाईँ चिन्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, सायद देख्नु भएको छ। तपाईँको रेशमलाल चौधरी पहिचानवादीको नेता हो। हामीले खोजेको यही हो, हाम्रो संस्कार खोजेको, हाम्रो संस्कृति खोजेको, हाम्रो पहिचान खोजेको, हाम्रो माग खोजेको, हाम्रो मुद्दा खोजेको। के हो संस्कृति? संस्कृति हरेक व्यक्तिको आफ्नो निजी कुरा हो, निजी नितान्त व्यक्तिगत कुरा हो। संस्कृति छैन त्यो मान्छे जिउँदो लास जस्तै हो। त्यही भएर यहाँको आदिवासी, यहाँको धरती पुत्र, यहाँको पहिचानवादी भरपूर संस्कृतिले लेस हुनुहुन्छ। सखिया के, हुर्दङ्गवा के, कटगौडी के, मुङ्ग्रवा के, लठवा के, यो तपाईँका संस्कृति हुन्। हामी यसैलाई बचाउन चाहन्छौँ। तपाईँको लेहेङ्गा चोली बचाउन चाहन्छौँ, तपाईँको त्यो ढिक्री बचाउन चाहन्छौँ। तपाईँको ढिक्री पहिचान हो। तपाईँले मोमो, चाउचाउ, चाउमिन बनाउन सिकाउँछ सरकारले, कहिले ध्यान दिनुभएको छ? तपाईँको त्यो ढिक्री बनाउन किन सिकाउँदैन सत्ता, यो राज्य? कहिले बुझ्नु भएन। हेर्दाखेरि सानो कुरा देखिन्छ, हेर्दाखेरि सानो हो यो, तर भयङ्कर खतरनाक हो। कुनै पनि साम्राज्यवादले हमला गर्न छ भने सबभन्दा पहिले उसको संस्कृतिमाथि हमला गर्छ। त्यही भएर रेशमको सपना यही हो, यिनै चाड, चिरै होस्, माघी होस्, गुरिया होस्, जे होस्, तपाईँको यही चाड बचाउन, यिनै नाच बचाउन, तपाईँको यही संस्कार बचाउन मेरो प्रश्न छ तपाईँलाई। तपाईँको लेहेङ्गा हराउँदैछ, तपाईँको भाषा हराउँदैछ, थारू भाषा हरायो, तपाईँ बाँचेको अर्थ छैन। तपाईँको भाषा हराउने, लेहेङ्गा हराउने अनि थारू हुन्छु, म थारू हुँ भन्नुहुन्छ। संस्कृति पहिलो हो, त्यसपछि तपाईँ हो दोस्रोमा। रेशमको सपना यही हो, पहिचान बचाउने, संस्कृति बचाउने। नस्लवादीहरू हाम्रो संस्कृतिमाथि हमला गर्दैछन्, यही बचाउने। मैले संस्कृतिबारे यति कुरा राख्छु र एउटा कुरा राख्छु म तपाईँसित। मलाई आज धेरै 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 खुसी लाग्छ। म हाम्रो पार्टीको हिजोको र आजको अवस्थाबारे मात्रै शब्दमा भन्छु, धेरै व्याख्या गर्दिनँ, समय छैन। हिजो जब पार्टी दर्ता गरेर कैलालीमा आउँदै गर्दा हामीलाई चारैतिरबाट फलामे ढोका लागेको थियो, फलामे ढोका। हामीलाई पार्टीभित्र प्रवेश गर्नु, पार्टी बनाउनु, सङ्गठन गर्नु, उम्मेदवार खडा गर्नु फलामको चिउरा चबाउनु जस्तै थियो। ए मित्र, लाउनु न टिकट, लाउनु, उठ्नु भन्थ्यौँ हामी, रोएर भन्थ्यौँ। तर उहाँहरू भन्नुहुन्थ्यो, म त काङ्ग्रेस, म त एमाले, म त माओवादी, या त्यहाँ यस्तै यस्तै। हामी बिस्तारै गयौँ। कैलाली जिल्लामा मात्रै हामीले 99 जनालाई जिताएका छौँ, 99 जना। चारवटा पालिकामा हामीले जित हासिल गरेका छौँ। राष्ट्रिय स्तरबाट हेर्नुभयो भने नागरिक उन्मुक्ति पार्टी आज 8वां नम्बरमा छ राष्ट्रिय स्तरबाट। हामीभन्दा धेरै पछाडि छन् अरू पुराना नामधारी दलहरू। अब मेरो विनम्रताका साथ तपाईँहरूसित एउटा अनुरोध के छ भने, आज सबै एमाले, काङ्ग्रेस, माओवादीभित्र पार्टीभित्र पहिरो गएको छ, पहिरो वार वार्ती नस्लवादहरू भत्किँदैछन्। त्यही भएर अब हाम्रो मकसद, हाम्रो उद्देश्य, तपाईँ आज जति प्रवेश गर्नुभएको छ, फेरि पनि मैले गङ्गाजीको शब्द सापटे लिएँ, हरेकले कम्तीमा 10 जना तपाईँले बनाउनु पर्छ रेशमलाई। आज रेशम एकजना छ जेलभित्र, हामी लाखौँ रेशम उत्पादन गर्दैछौँ पार्टीभित्रबाट।
ध्यान दिनुहोला, यो देशको अब हामी वैकल्पिक शक्ति हौँ। एमाले काङ्ग्रेस माओवादीलाई हामी च्यालेन्ज गर्छौँ। यहीँबाट आउनुहोस्, तपाईँसँग तपाईँका धरोहरहरू हामी भत्काएर छाड्छौँ, पहिचानवादीका मुद्दालाई स्थापित गरेर छाड्छौँ, निर्दोष राजबन्दी रिहा गरेर छाड्छौँ। म तपाईँलाई सुटुक्क भन्छु, रेशम लगायतका राजबन्दीलाई कैदी बनाएर, ज्यानमारा बनाएर, हत्यारा बनाएर, डाँका बनाएर मुद्दा लगाएर जेलमा हालेको काङ्ग्रेस एमाले माओवादीले हो। ध्यान दिनुहोस्, उनीहरूले चाहेको भए उति बेलै सक्थे। तपाईँले 34,341 जनताले यो निर्दोष छ भनेर ठप्पा लाउँदाखेरि पनि यो नस्लवादी राज्य सत्ताले रिहा गरेन। अरू भएको भए रिहा गर्थ्यो। रेशमको नामको पछाडि चौधरी जोडिएको छ, चौधरी, त्यही कारणले रिहा छैन। ध्यान दिनुहोस्। अब कुनै पनि यहाँको आदिवासीले, कुनै पनि यहाँको धरतीपुत्रले डाँका बनाएर जेलमा हाल्ने पार्टीहरूलाई, ती पार्टीका चिन्हहरूलाई मत हाल्न पाइन्न, अब पाइन्न। तपाईँले यसो गर्नुभयो भने आफैले आफैलाई र आफ्नो सन्ततिलाई, भावी आउने सन्ततिलाई धोका दिनुभयो। 72 सालमा तपाईँले जे भोग्नुभयो 90 दिनसम्म मैले त देखा मात्रै हो, हेरे मात्रै नाङ्गा आँखाले, तपाईँले त भोग्नु भएको छ। तपाईँ आफ्नो सन्ततिलाई त्यो भोगाउन चाहने कि नचाहने भोलिका दिनमा? चाहनुहुन्न। तपाईँ नचाहने त्यही बेला मात्रै हुन्छ जति बेला तपाईँले नागरिक उन्मुक्ति पार्टीलाई राष्ट्रिय पार्टी बनाउनुहुन्छ। राष्ट्रिय पार्टी कसरी बन्छ थाहा छ? दुईटा कुराले बन्छ। सबभन्दा पहिलो कुरा, सङ्घको प्रत्यक्ष निर्वाचनमा एकजनाले जित्नुपर्छ, एकजनाले मात्रै। जितौँला कि नै भन्नु त? निश्चित छ, एउटा माग हाम्रो पुरा भयो। अब अर्को शर्त छ खसेका मतको। यो संविधानले बनाएको नियमको कुरा गर्दैछु म तपाईँसित। खसेका मतको 3%, 3%, त्यही पनि सदर मत, बदर होइन। कल्पना गर्नु, 100वटा मत बाकसमा खस्यो भने हामीले 3वटा पाए पुग्छ। त्यही दुईटा शर्त पुरा भयो भने नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय पार्टी बन्छ। त्यही भएर तपाईँहरूको यो प्रवेशले पार्टीलाई, रेशम लगायत हामी सबैलाई, तपाईँलाई पनि एक खालको हौसला, एक खालको हिम्मत, एक खालको साहस बढेको छ। तपाईँलाई यो आएको छ। मेरो यति तर्को स्वरको दममा पनि तपाईँ हो। त्यही भएर तपाईँको साथ, तपाईँको सहयोग, तपाईँको समर्थनमा नागरिक उन्मुक्ति पार्टी राष्ट्रिय पार्टी बन्छ र यो पार्टीले लिएका लक्ष्य र उद्देश्यहरू, यो पार्टीले लिएका मिसनहरू पुरा हुन्छन्। पार्टीले अब त सपना देख्न थालेको छ भने, हिजो साँच्चै भन्यो भने स्थानीय निर्वाचनमा आउँदै गर्दा हामी कुनै सपना देख्दैनथ्यौँ, कुनै सपनै थिएन, कस्तो होला यो पार्टी, कस्तो बनाउला जस्तो लाग्थ्यो। र अहिले धेरै खुसी लाग्छ र यो हिम्मत, यो साहस, यो आँट तपाईँहरूका कारणले आएको छ। त्यही भएर हामी राष्ट्रिय पार्टी बन्छौँ र बनाउँछौँ, बन्छ। म यो बारेमा यति राख्छु। अब हिजो मैले भने ला बस्न लाज मान्नुहुन्थ्यो साथीहरू, हामीसित बस्न लाज मान्नुहुन्थ्यो हिजोका दिनमा। नागरिक उन्मुक्ति पार्टी पनि पार्टी हो यस्तो भन्नुहुन्थ्यो। आजको स्थिति म बताउँछु तपाईँलाई, शब्दमा मात्रै भन्छु, व्याख्या गर्दिनँ। हिजो ला भन्दा नाइ भन्नुहुन्थ्यो, टिकट ला नाइ, आज ले भनिराख्नु भएको छ, ले मलाई चाहियो। तर हामीले यसो भनिरहेको छैन। एउटा सुटुक्क कुरा गरौँ। हिजो स्थानीय निर्वाचनमा यदि हाउ ढकिया हराउ भन्ने साथीहरू पनि प्रवेशको लाइन छ, कचाड मछाडको हिसाबमा त्यति आलो घाउ सहेर पनि हामीले आउनुहोस्, यो तपाईँको मुद्दा हो, यो तपाईँको माग हो। मैले मञ्चमा बोल्नुभन्दा तपाईँले बोल्दा ठिक हुन्छ, यस्तो हामीले भनिरहेछौँ र आइराख्नु भएको छ। र मैले पार्टीको हिजो र आजको अवस्थाबारे यही कुरा राख्छु। तर म तपाईँसँग असाध्यै तपाईँहरूको बिचमा, तपाईँ हाम्रो बिचमा, तपाईँहरूको मात्रै होइन, तपाईँ हाम्रो बिचमा असाध्य सुमधुर सम्बन्ध स्थापित गर्नु छ। हाम्रा आन्तरिकका सामान्य झैझगडा, सामान्य विमति, सामान्य छिमेकका कुराले, सामान्य जुङ्गाको लडाइँले म त्यो हिसाबले विवाद गर्नु छैन। म तपाईँलाई हिजोको मात्रै कुरा सुनाउँछु। हामीलाई नस्लवादले आक्रमण गर्दैछ, ध्यान दिनुहोला। हामी च्यालेन्ज गरेर भनिरहेछौँ, हामीलाई नस्लवादलाई हामी भत्काउँछौँ भनिरहेछौँ। हो, त्यो नस्लवाद कसरी आक्रमण गर्न आउँदैछ? म राजापुरको मात्रै यो हिजो के अरे मधुबन नगरपालिका गएको थियौँ। यस्तै थियो कार्यक्रम। प्रकृतिले हामीलाई धेरै ठगिरहेको थियो, 3 चोटिसम्म पानी पर्यो र पनि कोही टसको मस हुनुभएको थिएन। उभिएरै 4-5 घन्टाको कार्यक्रम उभिएरै हाम्रा कुरा सुन्नुभयो। त्यहाँको पुलिस के गरिरहेछ भने हाम्रा साथीहरूलाई, त्यहाँ नेतृत्व गरेका नगरपालिकाका वडाका साथीहरूलाई धम्क्याउँदैछ, ए तेरो पार्टीमा को को आयो, नाम they, phone number they, हामीले रेकर्ड गर्ने राख्ने गरेको छ। यस्तो कुरा सुनाउनु भयो। मैले यहीँबाट भने, सिडिओ साहबसँग पनि कुराकानी हुँदैछ, यहीँबाट भने कुनै पनि दलको रेकर्ड छैन कुनै पनि ठाउँमा, तर हामीसँग तर्सिएर काङ्ग्रेस माओवादी सत्ताधारीहरू गठबन्धनवालाहरू हामीलाई तर्साउँदैछन्। तपाईँसँग मेरो एउटा विनम्रताका अनुरोध छ, कुनै पनि कुराले नतर्सिनु होला, कुनै पनि कुराले डराउनु पर्ने खेल खण्डै छैन। कति जीवनभर डराएर बाँच्नुहुन्छ। यही कुरा राखेँ, यो नस्लवाद हो। अर्को तपाईँलाई नस्लवादको चरम नमुना सुनाउँछु म तपाईँलाई। हामीले 4वटा पालिका जित्यौँ। 4वटा पालिकाका भोटर भनेका हाम्रा 7 जना मात्रै हुनुहुन्थ्यो। कैलाली जिल्लामा 13वटा पालिका छ। 13वटा पालिका मध्येमा भोट हाल्ने जति 13 दुना 26 जना हुन् टोटलमा। 26 मध्ये माओवादीको एकजनालाई भ्रष्टाचार मुद्दा लागेका कारणले उहाँले भोट हाल्न नपाउने बनाइदिएको थियो अदालतले। जम्मा जम्मी भोटको सङ्ख्या 25 जना रह्यो। हामीले एमालेसँग कोअर्डिनेसन गरेर गएका थियौँ। हामीसँग 7, एमालेसँग 5, 12 थियौँ हामी। 12 थियो गठबन्धन, एकजना स्वतन्त्र हुनुहुन्थ्यो, तपाईँले चिन्नुहुन्छ, 8 चुनाव चिन्ह लिएर लड्नु भएको धनगढीको गोपाल हमाल। अध्यक्षजी र म उहाँसँग सँगै बस्यौँ र हामीले भनेको शब्द यही हो कि तपाईँले हजारौँ हजार थारूको मत पाएर जित्नु भएको छ, यो तपाईँलाई अवसर छ। हामीले प्रमुख पद जिल्ला समन्वय समितिको अध्यक्ष सभापति के भन्छ त्यसको पद नागरिक उन्मुक्तिलाई, उपाध्यक्षको पद चाहिँ एमालेलाई गरेर गएको थियौँ हामी कोअर्डिनेसन गरेर। हाम्रो एक्लै त केही दम थिएन, एमालेसँग मिल्दा सभापति पाइन्छ भने किन नजाने। एउटा थारू, एउटा आदिवासी, एउटा यस धरतीको धरती पुत्र कैलाली जिल्लाको सबभन्दा मुख्य मान्छे बन्दै थियो। र हामीले धनगढी नगरको मेयरलाई भन्यौँ, एउटा भोट तपाईँले थारूलाई दिनुहोस्, थारूलाई दिनुहोस्। तपाईँले हजारौँ हजार थारूको मत पाउनु भएको छ, तर रिजल्ट देख्नुभयो, उहाँले गठबन्धनलाई हाल्नुभयो भोट। र समथिङ कोही गठबन्धनको साथी पदम पनेरू कलेल, मेरो भनाइ नाम जे होस्, तपाईँसँग नामसँग त्यति सरोकार छैन। तपाईँको सरोकारको विषय के हो भने जब थारू कुनै न कुनै हिसाबले सत्तामा पुग्न खोज्छ, सत्ताको अवसर प्राप्त गर्न खोज्छ, मुख्य मान्छे बन्न खोज्छ, नस्लवाद दिँदैन। यही हो नस्लवाद भने।
नस्लवाद दिँदैन। त्यही कारणले तपाईँले अब एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्नु छैन। मैले माओवादीका साथीहरूलाई जो जोडिनु भएको छ, फेरि पनि मेरो प्रश्न छ, 350 जनाको रगत बगेको छ कैलालीमा माओवादी द्वन्द्वमा। मेरो प्रश्न छ, के पाउनुभयो माओवादीबाट? पहिचान दिन्छु भनेको थियो, पाउनुभयो? भूगोल पाउनुभयो? थरुवान पाउनुभयो? त्यो 7 नम्बर प्रदेशको मुख्यमन्त्री पाउनुभयो? मन्त्री पाउनुभयो? के पाउनुभयो? अझै माओवादीमा टाँसी राख्ने केही अर्थ छैन। यो तपाईँले बनायो, सिर्फ तपाईँले, तपाईँ बाहेक यो दुनियाँमा अर्को कोही बनाउँदैन, कोही बनाउँदैन। रेशमलाई छातीमा हात राखेर मनमनले धन्यवाद दिनु, धन्यवाद रेशम त पहिचानवादी नेतालाई। हामी आफैले बनाएको वस्तुलाई हामीले आफ्नै चुनाव चिन्ह बनाएर पठाइदिनु भएको छ रेशमजीले तपाईँको काँधमा। हँसिया हतौडा तपाईँले बनाओ, सूर्य तपाईँले बनाएको, रुख तपाईँले बनाओ, यो तपाईँले बनाओ, यो तपाईँको, सिर्फ तपाईँको। त्यही भएर धरती पुत्रले अरूमा मत हाल्न पाइन्न। अब राष्ट्रिय पार्टी बनाउनु पर्छ, मुद्दा खारेज गर्नुपर्छ। सङ्घ र प्रदेशमा हामी सत्ता बनाउँदैछौँ, 7 नम्बर र 5 नम्बरमा हामी सरकार बनाउँदैछौँ। 15भन्दा माथि हामी सङ्घमा सदस्यहरू पठाउन सक्ने हैसियत राख्ने भएका छौँ। त्यही कारणले नस्लवादको कित्ता भत्काउँदै वैकल्पिक शक्तिको रूपमा नागरिक उन्मुक्ति पार्टीलाई स्थापित गर्नका निम्ति तपाईँहरू सबैको अहम भूमिका छ। म तपाईँलाई एउटा कुरा फेरि दोहोऱ्याउँछु। रेशम उहिल्यै छुट्नुहुन्थ्यो, पहिल्यै मात्रै उहाँले आफ्नो मुद्दा छोड्न चाहनु भएन। अहिले एकजना काङ्ग्रेसको केटा त्यो राठौर नामको कुनै चल्लो चिल्लाइरहेछ, ट्याउ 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 गरेर, तपाईँले सुन्नुभयो होला। नेपाली काङ्ग्रेसमा आइस भने तँलाई छोडिदिन्छौँ अरे। के हो यो यसको प्रजातन्त्र? यो काङ्ग्रेसको प्रजातन्त्र के हो? यसै आफैले हत्यारा अपराधी डाँका मुद्दा लगाएर जेलमा हाल्ने पनि त्यही, अनि त्यही पार्टीको अमुक नाम गरेका सदस्यले भन्छ मेरो पार्टीमा आइज छोडिदिन्छु, तिम्रा बाबुको बगौती हो यो देश। त्यही भएर अझ रेशमलाई त काङ्ग्रेसमा आइज अरे। हामीले भन्यौँ, नागरिक उन्मुक्ति पार्टीले भनिरहेछ, हेलो शेरबहादुर देउवाजीकी धर्मपत्नी आरजु देउवा, तपाईँ कैलाली धनगढीमा जित्न चाहनुहुन्छ भने नागरिक उन्मुक्ति पार्टीमा आउनुहोस्, आउनुहोस्, हामी धनगढी जिताइदिन्छौँ। रञ्जिताजीलाई अध्यक्ष स्वीकार गरेर आउनुहोस्, हामी नत्र हामी हराइदिन्छौँ, हराइदिन्छौँ। लेखेर राख्नुहोस्, हामी कहाँ आउने कुरा नगर्नुहोस्। त्यही भएर मैले एउटा शब्द फेरि दोहोऱ्याएँ, एमाले काङ्ग्रेस माओवादीका कारणले रेशम जेलमा छ। म उदाहरण दिन्छु, प्रमाण दिन्छु म तपाईँलाई। 74 सालको निर्वाचनको झलक दिन्छु थोरै तपाईँलाई म। लक्ष्मण थारू उठ्नु भएको थियो आरजूको विरुद्धमा 5 नम्बर क्षेत्रबाट। अनि हामीले त्यो बेला के भनेको थियौँ भने, भएको ठिकै छ, राजबन्दीहरूलाई रिहा गरिदिनुहोस्, मुद्दा खारेज गरिदिनुहोस्, लक्ष्मणजी झिक्नुहुन्छ, तपाईँ जित्नुहुन्छ। अनि उहाँले हुन्छ म साथीहरूसँग सल्लाह गर्छु भन्नुभयो। साथीहरूसँग सल्लाह गर्न बस्नुभयो आरजूजी। म ढाँट्दै तपाईँसँग सत्य कुरा भन्दैछु म। अहिले लक्ष्मणजी त हामीसँग आइसक्नु भएको छ, नागरिक उन्मुक्तिको प्रचारमा अभियानमा जुट्नु भएको छ। अनि सल्लाह गर्ने बेला बस्या कोसित? रामजनमसित, जनकसित, यस्तै यस्तैसित। आरजूले सल्लाह गरेर त अरूसँग होइन। अनि उनीहरूले के सल्लाह दियो? होइन होइन होइन, होइन, रेशमलाई निकाल्नुहुन्न, रेशमलाई निकाल्यो भने त हाम्रो राजनीति सक्यो तराईमा, हाम्रो तराईमा राजनीति सक्यो, कुनै हालतमा यसलाई छुटाउनुहुन्न। रामजनमजीहरूको भनाइयो, जनकजीहरूको भनाइयो। त्यही भएर जुन पार्टीले तपाईँको माग र मुद्दालाई स्वीकार गर्दैन, अपराधी बनाइरहेछ, तपाईँलाई पनि अपराधी बनाइरहेछ। थारूले मान्छे मार्छन्, बच्चा मार्छन्, पुलिस मार्छन्, थारू त ज्यानमारा हुन्, हत्यारा हुन्। मलाई यो पार्टी दर्ता गर्दै गर्दा सबले भन्थे, काठमाडौँको मान्छेले मलाई चिनेकोले, म पार्टी दर्ता गर्दैछु भन्दा ए त्यो थारूको ज्यानमाराहरूको पार्टी दर्ता गर्दैछस्, जसले तपाईँलाई ज्यानमारा बनाएको छ, जसले तपाईँलाई हत्यारा बनाएको छ, त्यसैसँग बस्ने भने त्यसैलाई भोट हाल्ने, योभन्दा लाज गर्दो कुराहरू के हुन सक्छ? अर्को कुरा बताउँछु म तपाईँलाई। 74 सालमा टिकापुरको चुनावको कुरालाई लिएर लक्ष्मण किशोरजी उठ्नु भएको थियो, नेपबहादुर चौधरीजी उठ्नु भएको थियो, दुईटा थारू लड्नुभयो। अनि बिचबाट रणबहादुरजी आउनुभयो। मैले त्यहाँबाट लग्न खोजेको कहाँ भने जब हार्नुभयो नेपबहादुरजी, अनि उहाँको कुनै दूत मेरै घरमा आएर भन्नुभएको छ, औलो यस्तो गराएर अब कसरी छुट्छ रेशम देख्छु म पनि। त्यही भएर माओवादीका केन्द्रीय स्तरको नेतृत्व गर्ने साथीहरूले रेशमलाई छुटाउन दिइराख्नु भएको छैन। त्यही भएर मेरो एउटै शब्दमा भनाइ छ, थारू खाने थारूलाई छोड्नुहोस्, पहिचान विरोधी थारूलाई छोड्नुहोस्, पहिचान बोक्ने थारूका साथमा सँगै हिँड्नुहोस्। यही कुरा राख्दै अरू बेला म फेरि अलि धेरै कुरा बताउँला, धेरै कुरा बाँकी छन्। अब त धेरै पटक भेट हुन्छ तपाईँहरूसित, चुनावमा सकिया होला। म फेरि कलाकार साथीहरूसँग मेरो विनम्र अनुरोध छ, हाम्रो भाषण सुन्न जनता त्यति रुचाउँदैनन्, तपाईँको नाच तपाईँको गान सुन्न रुचाउँछन्। चुनावभरि हामी सबैलाई साथ दिइदिनु होला। यही कुरा राख्छु र राम्रो लागेको छ भने बोकेर जानुहोला, मेरा कुराहरू नराम्रो लागेको छ भने यहीँ छोडेर जानुहोला, तर दिमागमा सधैँभरि ढकिया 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 भनेर जानुहोला। र रेशमलाई रिहा गर्ने अवसर आएको छ, राजबन्दी रिहा गर्ने अवसर आएको छ, मुद्दा खारेज गर्ने अवसर आएको छ। यो अवसर गुमाउनु भयो भने यहाँको आदिवासी जीवनभर उठ्ने छैन, उठ्न सक्ने छैन। त्यसैले प्लिज यो अवसर नगुमाउनु होला, नागरिक उन्मुक्ति पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु होला। यही कुरा राख्दै बिदा हुन्छु। जय।